साथीहरू सबैजनालाई नमस्कार है त। अब मैले यो नेफ्रोटिक सिन्ड्रोमको बारेमा एमसिक्युजहरू, केही एमसिक्युजहरू तयार गरिएको छु, हेरौँ है त साथीहरू। ल, which lipid abnormality is most commonly seen in the nephrotic syndrome? Hypocholesterolemia र hypertriglyceridemia, low LDL, low VLDL। के होला साथीहरू? ल हेर्नुहोस् त है। ल अब म तपाईँहरूलाई है, तपाईँहरूले गेस गर्नुभएको एन्सर मिल्यो होला, हाइपर ट्राइग्लाइसिरिडिमिया हुन्छ, किनभने हामीले यो अघि नै भनिसकेका छौँ, कोलेस्ट्रोल लेभल बढ्छ, ट्राइग्लाइसराइड लेभल बढ्छ भनेर भनेका थियौँ। यसमा चाहिँ हाइपर ट्राइग्लाइसिरिडिमिया चाहिँ हुन्छ है त साथीहरू। अब अर्को क्वेसन हेरौँ, which of the following is a common secondary causes of the nephrotic syndrome? Secondary causes, मैले अघि नै प्राइमेरी कजेस, सेकेन्डरी कजेसको कुरा राखेको थिएँ नि होइन। हामीले नेफ्रोटिक सिन्ड्रोम पढ्दाखेरि हामीले यो कुरा गरिसकेका थियौँ। अब यसमा चाहिँ आइजिए नेफ्रोप्याथी हो कि हाइपरटेन्सन हो कि डायबिटिज मलाइटस हो कि सिस्टमिक लुपस इरिथेमाटस हो कि कुन चाहिँ होइन कमन सेकेन्डरी नेफ्रोटिक सिन्ड्रोम भनेर भनेको छ। अब यो मध्ये कुन चाहिँ कमन होला त साथीहरू? तपाईँहरूले गेस गरिसक्नुभयो होला होइन। This is diabetes mellitus, किनभने diabetic nephropathy is a common secondary causes। Diabetic नेफ्रोप्याथीको कारणले चाहिँ हाम्रो के हुन्छ त, नेफ्रोटिक सिन्ड्रोम चाहिँ हुन्छ। यो चाहिँ कमन छ है साथीहरू। अनि अर्को क्वेसन हेरौँ हामी। A 5 years old boy present with the periorbital edema, ascites and frothy urine. Urine analysis shows massive proteinuria more than 4 gram per day. The child was previously healthy. What is the most likely diagnosis? अब के हुन सक्ला त साथीहरू होइन? पेरिअर्बिटल इडिमा छ, एसाइटिस, एब्डोमिनमा पानी भरिएको छ, युरिन चाहिँ फ्रोथी छ होइन, अनि त्यसपछि म्यासिभ प्रोटिन युरिया चाहिँ लस भइरहेछ हाम्रो युरिन एनालाइसिस गर्दाखेरि भनेपछि पहिला चाहिँ ऊ हेल्दी थियो भनेपछि अब यसको डायग्नोसिस के होला त तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यहाँ मैले अप्सन राखिदिएको छु, IgA nephropathy, minimal changes disease, membranous nephropathy, focal segmental glomerulosclerosis। बच्चाहरूमा एकदमै कमन के हुन्छ अरे साथीहरू? एन्सर आयो होला है, तपाईँहरूले एन्सर गेस गरिसक्नुभयो होला, मिनिमल चेन्जेस डिजिज, किनभने यो बच्चाहरूमा चाहिँ एकदमै कमन छ। चाइल्ड भन्ने बित्तिकै नेफ्रोटिक सिन्ड्रोमको साइन एन्ड सिम्टम छ र मिनिमल चेन्जेस चाहिँ बच्चाहरूमा हुन्छ भनेपछि यसको एन्सर के भयो त साथीहरू? मिनिमल चेन्जेस भयो। अर्को क्वेसन हेरौँ है त। Which of the following protein is lost in the urine and lead to increase risk of thrombosis in the nephrotic syndrome भनेर छ होइन। अब यसको एन्सर के होला त साथीहरू? एल्बुमिन, इम्युनोग्लोबुलिन जी, एन्टिथ्रोम्बिन थर्ड र ट्रान्सफेरिन। कुन चाहिँ डिफिसियन्सी भयो भने चाहिँ थ्रोम्बोसिस हुने चान्स होला त साथीहरू? यो तपाईँहरूले गेस गरिसक्नुभयो है। एन्सर चाहिँ एन्टिथ्रोम्बिन थर्ड, यो चाहिँ डिफिसियन्सी हुन्छ, किनभने लिभरले प्रड्युस गर्छ नि त यो होइन। लिभरले प्रड्युस गर्ने भएको कारणले गर्दाखेरि यो नेफ्रोटिक सिन्ड्रोममा र इन्टरफियर भएको हुन्छ र यो कमी, यसको प्रडक्सन कम हुन्छ, जसले गर्दा चाहिँ थ्रोम्बस फर्मेसन हुने चान्स चाहिँ हुन्छ साथीहरू। अब अर्को 5 नम्बर क्वेसनमा हेरौँ। What is the first line treatment for the minimal changes disease in the children? अब चिल्ड्रेनमा मिनिमल चेन्जेस डिजिज छ भने फर्स्ट लाइन ट्रिटमेन्ट के हो त साथीहरू? यो एकदमै मैले अघि नै भनेको थिएँ होइन। अनि प्रोग्नोसिस पनि राम्रो छ भन्ने कुरा पनि हामीले गरेका थियौँ होइन। यसको एन्सर त आयो होला, साइक्लोफोस्फामाइड हो कि स्टेरोइड हो कि एसी इन्हिबिटर हो कि प्लाज्मा एफेरेसिस हो? ल भन्नुहोस् त साथीहरू, आयो होला एन्सर है। यसको एन्सर चाहिँ स्टिरोइड हो। यसमा चाहिँ नर्मल्ली प्रेडनिसोन चलाउँछौँ। यसमा प्रोग्नोसिस एकदम राम्रो छ है त साथीहरू। अब क्वेसन नम्बर 6मा, which of the following is a not a primary causes of the nephrotic syndrome? Focal segmental glomerulosclerosis हो कि मेम्ब्रेनस नेफ्रोप्याथी हो कि डायबेटिक नेफ्रोप्याथी हो कि मिनिमल चेन्जेस डिजिज हो? कुन चाहिँ not the primary causes of the nephrotic syndrome, जुन चाहिँ कुन चाहिँ किडनी स्पेसिफिक होइन भन्ने कुरा छ त साथीहरू? यसको पनि तपाईँले एन्सर गेस गरिसक्नुभयो होला। डायबेटिक नेफ्रोप्याथी भनेको this is the secondary causes है त साथीहरू। ल, अर्को question number 7। A 40 years old man present with the generalized edema and unexplained weight gain. Urine analysis reveals 4 plus proteinuria and kidney biopsy shows thickened glomerular basement membrane with the subepithelial immune deposit on electron microscopy र which condition is most likely? अब यहाँ हेर्नुहोस् त, कन्डिसन दिएको छ, 40 वर्षको छ, जेनरलाइज इडिमा छ, अनएक्सप्लेन वेट गेन छ, युरिन एनालाइसिस गर्दा चाहिँ प्रोटिन युरिया प्लस 4 प्लस छ, किडनी बायोप्सीले चाहिँ के देखाइदियो त भन्दा थिकेन ग्लोमेरुलर बेसमेन्ट मेम्ब्रेन चाहिँ थिक भएको छ, अनि सब इपिथेलियल इम्युन डिपोजिट पनि छ।
भनेपछि अब यो के भएको होला त तपाईँहरूको विचारमा? मिनिमल चेन्जेस डिजिज हो कि फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस हो कि मेम्ब्रेनस नेफ्रोप्याथी हो कि पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलो नेफ्रोप्याथी हो? अब यो के होला त साथीहरू, गेस गर्न सक्नुभयो? यसको एन्सर चाहिँ मेम्ब्रेनस नेफ्रोप्याथी हो। Membranous nephropathy is the most common causes of nephrotic syndrome in the adult, होइन? बच्चामा चाहिँ एकदमै कमन भनेको मिनिमल चेन्जेसको कुराहरू भइहाल्यो। एडल्टमा चाहिँ एकदमै कमन भनेको चाहिँ मेम्ब्रेनस नेफ्रोप्याथी हो, होइन? त्यो भएको कारणले गर्दा अब सब इपिथेलियल इम्युन डिपोजिट भएको हुन्छ। हामीले माइक्रोस्कोपबाट हेर्दा चाहिँ के देखिन्छ त भन्दा सब इपिथेलियल इम्युन डिपोजिट भएको हुन्छ र त्यो कारणले गर्दाखेरि अब हाम्रो एन्सर चाहिँ के भयो त साथीहरू? मेम्ब्रेनस नेफ्रोप्याथी भयो। अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 8मा चाहिँ a 25 years old woman with the systemic lupus erythematosus SLE, होइन, develop swelling in her legs and face। खुट्टा सुन्निएको छ, फेस सुन्निएको छ। Lab test shows proteinuria कति छ त? 4.2 gram per day, hypoalbuminemia, होइन, अनि and hyperlipidemia। What is the next step in confirming the diagnosis भनेको छ। अब हाइपोएल्बुमिनिमिया छ, हाइपरलिपिडिमिया पनि छ। अब कन्फर्म डायग्नोसिस गर्न नेक्स्ट स्टेप चाहिँ हामी के गर्छौँ होला भनेको छ। सिरम एएनए गर्ने हो कि एन्टी डिएनए गर्ने हो कि रेनल बायोप्सी गर्ने हो कि 24 our urine collection गर्ने हो कि सिरम कम्प्लिमेन्ट लेभल गर्ने हो कि? हाम्रो गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट के होला, के अरे डायग्नोस, अर्को नेक्स्ट स्टेप के होला त साथीहरू? रेनल बायोप्सी, होइन? रेनल बायोप्सीले चाहिँ अब यसले चाहिँ के गर्ने भयो भने SLE is a secondary causes of the nephrotic syndrome, होइन? सेकेन्डरी कजेसमा चाहिँ सेकेन्डरीको फर्स्ट कजेस भनेको डायबिटिज थियो। अब एसएलई चाहिँ सेकेन्ड कजेस भयो, होइन? SLE is secondary causes of the nephrotic syndrome भयो। Renal biopsy helps differentiate between the lupus nephritis and other glomerular disease। Lupus हो कि अदर ग्लोमेरुलर डिजिज हो भन्ने कुरा चाहिँ रेनल बायोप्सीले छुट्याउने भएको हुनाले हामीले रेनल बायोप्सी गर्यो भने चाहिँ अब डायग्नोसिस कन्फर्म गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ है त साथीहरू। अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 9मा a 60 years old man with the chronic kidney disease due to the nephrotic syndrome is found to have high LDL and triglyceride। What is the primary causes of the hyperlipidemia in nephrotic syndrome भनेर भनेको छ है। प्राइमेरी कजेस के हो त? Liver over production of the lipoprotein हो कि डिक्रिज लिपिड मेटाबोलिजम हो कि इन्क्रिज फ्याट एब्जर्प्सन हो कि increase renal excretion of fat हो साथीहरू, होइन? यसमा चाहिँ यसको एन्सर चाहिँ के हो त भन्दा ए हो नि त, होइन? Liver over production of the lipoprotein। The liver compensate for the hypoalbuminemia by increasing the lipoprotein synthesis, leading to the hyperlipidemia। यो कुरा चाहिँ नेफ्रोटिकको प्याथोफिजियोलोजीमा पनि बुझिन्छ साथीहरू। अर्को क्वेसनमा हेरौँ। A patient with the nephrotic syndrome is prescribed an ACE inhibitor। What is the primary reason for this treatment? अब नेफ्रोटिक सिन्ड्रोम छ, होइन? हामीले एसी इन्हिबिटर चाहिँ चलाइरहेछौँ। यसको प्राइमरी रिजन चाहिँ के हो त? रिड्युस प्रोटिन युरियाको लागि हो कि लोवर कोलेस्ट्रोल लेभलको लागि हो कि प्रिभेन्ट इन्फेक्सनको लागि हो कि इन्क्रिज युरिन आउटपुटको लागि हो? के होला साथीहरू? Reduce proteinuria। ACE inhibitor helps reduce the proteinuria by decreasing intraglomerular pressure। Pressure चाहिँ घटाइदिने भयो नि त यसले, slowing the progression of the kidney disease, होइन? जसले गर्दाखेरि प्रोटिन युरिया लस हुँदैन। अर्को क्वेसन हेरौँ। Which of the following is the hallmark of the nephrotic syndrome? Nephrotic सिन्ड्रोमको hallmark भन्यो भने के हो भनेर तपाईँ हेमाचुरियालाई मान्नुहुन्छ कि प्रोटिन युरियालाई मान्नुहुन्छ कि हाइपरटेन्सनलाई मान्नुहुन्छ कि ओलिगुरियालाई मान्नुहुन्छ? यो क्वेसन चाहिँ प्राय आइरहेको हुन्छ। यो क्वेसन थाहा पाउनुपर्छ है साथीहरू। हलमार्क के हो नेफ्रोटिक सिन्ड्रोमको भन्यो भने हेर्नुहोस् त, प्रोटिन युरिया, होइन? किनभने मैले तपाईँहरूलाई नेफ्रोटिक सिन्ड्रोम पढाउँदाखेरि मैले इन्ट्रोडक्सनमा यो म्यासिभ प्रोटिन युरियाको कुरा राखेको थिएँ है त साथीहरू। त्यही भएर this is the hallmark of nephrotic syndrome। अर्को क्वेसन हेरौँ है त। Which of the following is a not a feature of the nephrotic syndrome? कुन चाहिँ होइन होला त साथीहरू? इडिमा, हाइपरलिपिडिमिया, हाइपोएल्बुमिनिमिया र हेमाचुरिया, यी मध्ये कुन चाहिँ नेफ्रोटिक सिन्ड्रोमको फिचर चाहिँ होइन? तपाईँले गेस गरिसक्नुभयो होला। Hematuria। Hematuria is a more characteristic of the nephrotic syndrome। साथीहरू है, यसमा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने नेफ्रोटिक र नेफ्राइटिक भनेर हुन्छ। नेफ्रोटिक सिन्ड्रोमको चाहिँ हेमाचुरिया होइन। नेफ्राइटिक सिन्ड्रमको चाहिँ hematuria is more characteristic of the nephritic syndrome भनेर छ है त साथीहरू। यो मैले what is nephrotic, what is nephritic भन्ने कुरा चाहिँ मैले भनिसकेको थिएँ क्लासमा। तपाईँले नेफ्रोटिक सिन्ड्रमको क्लास भिडियोलाई राम्रोसँग हेर्नुभयो भने यो कुरा बुझ्नुहुन्छ है त साथीहरू। अब which of the following complication is associated with the nephrotic syndrome? Nephrotic सिन्ड्रमको कम्प्लिकेसनहरू के होला त? हाइपर कोआगुलोबिलिटी हो कि, हाइपोग्लाइसिमिया हो कि, हाइपोक्याल्सिमिया हो कि, मेटाबोलिक एसिडोसिस हो, के होला साथीहरू? ल भन्नुहोस् त। किडनीमा प्रब्लम भएको छ, बफर सिस्टममा किडनीको धेरै रोल हुन्छ, तपाईँहरूलाई थाहा छ होला, होइन? अब जसले गर्दाखेरि चाहिँ के हुनसक्छ, अलिकति मैले हिन्ट्स दिइसकेँ है त तपाईँहरूलाई, होइन? Answer hypercoagulability due to the loss of the antithrombin third है। एन्टिथ्रोम्बिन हाइपरकोगुलोबिलिटी चाहिँ हुनसक्छ कम्प्लिकेसनमा। Which of the following complication is associated with the nephrotic syndrome भन्यो भने हाइपर कोआगुलोबिलिटी हुनसक्छ है त। अनि what is the primary reason for the edema in nephrotic syndrome? केले गर्दाखेरि इडिमा हुन्छ होला? सोडियम रिटेन्सन भएको कारणले हो कि, इन्क्रिज ग्लोमेरुलर फिल्टरेसन रेट भएको भएर हो कि, हाइपोएल्बुमिनिया भएको भएर हो कि, होइन, इन्क्रिज क्यापिलरी पर्मेबिलिटी भएको भएर हो, के भएर चाहिँ इडिमा हुन्छ होला साथीहरू? Hypoalbuminemia leading to the decrease oncotic pressure, जसले गर्दा फ्लुइड चाहिँ के हुन्छ, सिफ्ट हुन्छ अनि इडिमा चाहिँ हुन थाल्छ। Thank you, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ यो एमसिक्यूले तपाईँहरूलाई धेरै सहज गरायो जस्तो लाग्छ मलाई। एमसिक्यूमा ऱ्यासनल सहित मैले देखाइदिएको छु तपाईँहरूलाई, होइन? जसले गर्दाखेरि लोकसेवामा अनि तपाईँहरूलाई अब ब्याचलरको, मास्टरको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू सबैजनालाई चाहिँ यसले सहयोग गर्छ जस्तो लाग्छ। सबैजनालाई धन्यवाद।